नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, निर्वाचन आयोगले मनोनयन दर्ताका लागि विभिन्न मापदण्ड तोकिसकेको छ, जसमा उम्मेद्वार हुन नेपाली नागरिक हुनुपर्नेदेखि आफ्नो क्षेत्रमा मतदान नामावली भएको र कुनै कानुनले अयोग्य नभएको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। स्थानीय सरकारलाई गाउँको सिंहदरबार पनि भन्ने गरिन्छ। राज्य कोषबाट तलब र भत्ताको नाममा मासिक करोडौं रकम खर्च हुने गरेको छ। तर यसरी राज्य कोषबाट तलब सेवा सुविधा लिने गरेपछि स्थानीय विकास र जनसरोकारको विषयमा उनीहरूले काम नगर्दा सिङ्गो प्रणालीप्रति नै असन्तुष्टि जनताको बढ्दै गएको छ। राज्यले तलब र भत्ताको सुविधा दिए पनि स्थानीय निकायमा भ्रष्टाचार झनै मौलाएको छ। आज हामी यी लगायत यावत विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, निर्वाचन आयोगले मनोनयन दर्ताका लागि विभिन्न मापदण्ड तोकेको छ। उम्मेद्वार हुन नेपाली नागरिक हुनुपर्ने पहिलो शर्त हो। साथै 21 वर्ष पुरा भएको, आफ्नो क्षेत्रमा मतदाता नामावली भएको र कुनै कानुनले अयोग्य नभएको हुनुपर्नेछ। त्यसका साथै आयोगले स्थानीय तह निर्वाचन ऐन 2073मा भएको व्यवस्था अनुसार उम्मेद्वार बन्नका लागि अरू मापदण्डहरू पनि तोकेको छ। यसका साथसाथै पद अनुसार उम्मेद्वारहरूले फरक फरक खालका कागजातलाई पेश गर्नुपर्नेछ।
निर्वाचन आयोगले मनोनयन दर्ताका लागि विभिन्न मापदण्ड तोकेको छ। उम्मेद्वार हुन नेपाली नागरिक हुनुपर्ने पहिलो शर्त छ। साथै 21 वर्ष पुरा नभएको, आफ्नो क्षेत्रमा मतदाता नावली भएको र कुनै कानुनले अयोग्य नभएको हुनुपर्नेछ। त्यसका साथसाथै स्थानीय तह निर्वाचन ऐन 2073मा भएको व्यवस्था अनुसार उम्मेद्वार बन्नका लागि अरू मापदण्डहरू पनि तोकेको छ। त्यसका साथसाथै पद अनुसार उम्मेद्वारले फरक फरक खालको कागजात पेश गर्नुपर्नेछ। प्रमुख तथा उपप्रमुखमा मनोनयन दर्ता गर्ने उम्मेद्वारले 9 प्रकारको कागजात र वडा अध्यक्ष तथा सदस्यहरूले 9 प्रकारका कागजात पेश गर्नुपर्नेछ। दलित महिला वडा सदस्यले भने 10 प्रकारका कागजात बुझाउनु पर्ने हुन्छ। दलीय रूपमा उम्मेदवारी दिने भए मनोनयन पत्रमा टिकट अनिवार्य गरिएको छ भने स्वतन्त्र उम्मेद्वारका लागि दलको पत्र आवश्यक नपर्ने निर्वाचन आयोगले तोकेको मापदण्डमा उल्लेख छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार मनोनयन दर्तापछि उम्मेद्वारको अन्तिम नावली प्रकाशन नहुँदासम्मको कार्यतालिका भने निम्न अनुसारको छ। 2069 वैशाख 11 र 12 गते उम्मेदवारीको मनोनयन, वैशाख 12 गते अपराह्न उम्मेद्वारको नामावली प्रकाशन, वैशाख 13 गते उम्मेद्वारमाथि उजुरी दर्ता, वैशाख 14 र 15 गते उजुरीमाथि छानबिन, वैशाख 15 गते अपराह्न उम्मेद्वारको नामावली प्रकाशन, वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता, वैशाख 16 गते अपराह्न उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, वैशाख 17 गते निर्वाचन चिन्ह प्रदान हुने आयोगले जनाएको छ।
यदि कोही व्यक्तिले जुन निर्वाचन दलको हकमा, कुनै पनि राजनीतिक दलको उम्मेद्वारको हकमा त्यो दलले दिएको मनोनयन पत्रको आधारमा उम्मेदवारी दर्ता हुन्छ। अब त्यो उम्मेदवारी दर्ता हुने व्यक्ति त्यो दलको सदस्य हो कि होइन, कहिले प्रवेश गरेको हो, उसको त्यहाँ पार्टीमा के हैसियत छ भन्ने विषय आयोगको विषय होइन। त्यसकारण जुन चिन्हबाट ऊ उम्मेदवारी दिन्छ र निर्वाचित हुन्छ त्यही दलको हो भन्ने निदो हुन्छ। यदि कोही स्वतन्त्र रूपमा उम्मेदवार भएर स्वतन्त्र चिन्हबाट उसले निर्वाचन जित्यो भने ऊ स्वतन्त्र हुन्छ।
त्यस्तै स्थानीय तहका विभिन्न पदमा मनोनयन दर्ता गर्ने उम्मेद्वारले विभिन्न प्रतिबद्धता पनि व्यक्त गर्नुपर्नेछ। निर्वाचन आयोगले उम्मेद्वारका लागि 18 प्रकारको प्रतिबद्धता व्यक्त गरेर निर्वाचन अधिकृतको कार्यालयमा बुझाउनु पर्ने उल्लेख गरेको छ, जसमा संविधानप्रति निष्ठावान रहेको घोषणा गर्नुपर्नेदेखि सरकारी कोषबाट कुनै लाभको पद धारणा नगरेको घोषणा गर्नुपर्ने उल्लेख गरिएको छ। के के छन् त प्रतिबद्धता? 1. संविधानप्रति निष्ठावान रहेको। 2. 21 वर्ष पुरा भएको नेपाली नागरिक भएको। 3. सम्बन्धित वाडाको मतदाता नामावलीमा नाम समावेश भएको। 4. स्थानीय तह निर्वाचन सम्बन्धी कुनै कानुनले अयोग्य नभएको। 5. सरकारी अनुदान प्राप्त सङ्घ संस्थामा पारिश्रमिक पाउने गरी बहाल नरहेको। 6. सरकारी कोषबाट कुनै लाभको पद धारण नगरेको। 7. कुनै सजाय पाएको भए तोकिएको अवधि पुरा गरेको र कालो सूचीमा नपरेको। 8. मनोनयन पत्र साथ पेश गर्नुपर्ने सबै कागजात पेश गरेको। 9. प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक बन्द सूचीमा नाम नरहेको। 10. मनोनयन पत्र साथ पेश गरेको सम्पत्ति विवरण साँचो रहेको। 11. स्थानीय तहलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको। 12. स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको। 13. सरकारी पेस्की बेरोजु तिर्न बुझाउन बाँकी नरहेको। 14. विदेशको स्थायी आवासीय अनुमति पत्र नलिएको। 15. न्यायिक वा अर्धन्यायिक निकायको कैद सजाय जरिवाना तिर्न बुझाउन बाँकी नरहेको। 16. निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्ध रहेको। 17. सीमाभित्र रही खर्च गर्न र खर्च सम्बन्धी आचरण पालना गर्न प्रतिबद्ध रहेको। र 18. संविधान, कानुन र निर्वाचन ऐन नियमभित्र रहेर निर्वाचनमा भाग लिन प्रतिबद्ध रहेको। राजनीतिक ब्युरो, ग्लोवल टेलिभिजन।
स्थानीय तहको चुनाव नजिकै आइसकेको छ। स्थानीय उम्मेद्वारहरू आफू जनताको सेवा गर्न उक्त पदमा जाने दावी गर्छन्, तर पालिका प्रतिनिधिको तलब भत्ता नै मासिक 25 करोड रुपैयाँ सकिने गरेको छ। महानगरपालिकाको मेयरदेखि गाउँपालिकाको वडा अध्यक्षसम्मको तलबमा मात्रै राज्य कोषबाट वार्षिक 1 अर्ब 80 करोड भन्दा धेरै रकम खर्च हुने गरेको छ।
नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका छ भने 276वटा नगरपालिका र 460वटा गाउँपालिका छ। पालिका प्रमुख र उपप्रमुख मात्रै 1506 जना छन्। यस्तै वडा अध्यक्षको संख्या 6743 छ भने वडा सदस्यको संख्या 26,972 जना रहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको मासिक तलब 46,000 रहेको छ भने भत्ता, विदेश भ्रमण भत्ता, गाडी लगायत अन्य सेवा सुविधा पनि रहेको छ। महानगरका मेयरको 60,000, उपमेयरको 50,000 रुपैयाँ मासिक तलब छ। यस्तै नगरपालिकाका मेयर उपमेयरको 30 र 25,000 रुपैयाँ र गाउँपालिका अध्यक्ष उपाध्यक्षको 25 र 20,000 तलब रहेको छ। प्रदेश अनुसार केही थपघट भए पनि लगभग देशभरिका स्थानीय तहका प्रतिनिधिको तलब भत्ता उस्तै छ। तलब र भत्ताको नाममा वार्षिक 2.5 अर्बभन्दा धेरै रकम खर्च हुने गरेको छ। यसबाहेक गाडी, इन्धन, विदेश भ्रमण भत्ता लगायतका सेवा सुविधा जनप्रतिनिधिलाई दिँदा राज्यकोषमा थप भार परेको छ। अर्थविदहरूले स्थानीय तह आफैले खर्चको व्यवस्था मिलाउनु पर्ने बताउँछन्। तर नेपालमा तीन तहका सरकारबीच कसले के गर्ने भन्ने प्रश्न नभएकाले यसको प्रत्यक्ष भार केन्द्रीय सरकारलाई परेको अर्थशास्त्री ज्ञानेन्द्र अधिकारीले बताए।
तर अहिलेसम्म चाहिँ के छ भन्नुहुन्छ भने स्थानीय तहको खर्चको लागि चाहिँ हाम्रो वास्तवमा फेडरल इकोनोमिक सिस्टममा के हुनुपर्छ भन्दा उहाँहरूले नै सोर्स जुटाउनु पर्ने हो कि लोकल ट्याक्सेसहरू बनाउन सकिन्छ। जस्तो तपाईँलाई घर भाडाको ट्याक्सेसहरू भयो, अरू पनि नयाँ खालको ट्याक्सको रेट बढाउने होइन कि ट्याक्सको बेस बढाउनु पर्ने छ कि जुन चाहिँ लोकल लेभलमा ट्याक्सेसहरू चाहिएको छ, यहाँबाट उहाँहरूले सोर्स जुटाउनु पर्ने। तर हाम्रोमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि फाइनेन्सियलको जुन हामीले जुन डिभाइड गरिरहेको छ, सेन्ट्रल गभर्मेन्टले के गर्ने अनि स्टेट गभर्मेन्टले के गर्ने र लोकल गभर्मेन्टले के गर्ने, यो खालको डिभिजन नै अहिलेसम्म क्लियर भइरहेको अवस्था छैन।
देश आर्थिक सङ्कटतर्फ उन्मुख भएको अवस्थामा तलब भत्ता नलिइकन जनप्रतिनिधिले काम गर्नु कतिको सम्भव छ? स्थानीय तहका जनप्रतिनिधि मध्ये वडा सदस्य, पालिका सदस्य बाहेक नगरपालिका, गाउँपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष बिहानदेखि बेलुकासम्म खटिनुपर्ने पद हो। राज्यले तलब र भत्ताको सुविधा दिए पनि स्थानीय निकायमा भ्रष्टाचार झनै मौलाएका देखिन्छ।
यो त पक्का पनि भएको छ। हेर्नुहोस् होइन, सब ठाउँमा हामीले स्थानीय तहको मात्र किन कुरा गर्ने, सङ्घीय सरकारको तपाईँ राष्ट्रिय सभा र प्रतिनिधि सभा हेर्नु भने 55वटा त जोडीहरू हुनुहुन्छ उहाँहरू होइन, श्रीमान श्रीमती हुनुहुन्छ भनेपछि स्थानीयमा आफ्नो मान्छेलाई लाने भन्ने कुरा त यो नौलो कुरै होइन। हेर्नुहोस् त के छ भन्दाखेरि हाम्रो संस्कार अब कहिले सिक्ने, आज नसिकेदेखि।
स्थानीय सरकारलाई गाउँको सिंहदरबार पनि भनिन्छ। राज्य कोषबाट तलब र भत्ताको नाममा मासिक करोडौं रकम खर्च हुने गरेको छ। तर यसरी राज्यकोषबाट तलब सेवा सुविधा लिने गरेपछि स्थानीय विकास र जनसरोकारका विषयमा उनीहरूले काम नगर्दा सिङ्गो प्रणालीप्रति नै असन्तुष्टि बढ्दै गएको छ। नुनको सोझो गर्नुपर्छ भन्ने नेपाली उखानलाई पालिकाका निर्वाचित प्रतिनिधिले ख्याल मात्रै राखिदिए देशले छिट्टै मुहार फेर्ने निश्चित छ। नत्र बालुवामा पानी हाल्नुको के अर्थ? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ।
दर्शकवृन्द, प्रदेश अनुसार केही खटबट भए पनि लगभग देशभरिका स्थानीय तहका प्रतिनिधिको तलब भत्ता उस्तै नै छ। तलब र भत्ताको नाउँमा मात्रै वार्षिक 2.5 अर्ब भन्दा धेरै रकम खर्च हुने गरेको छ। यसबाहेक गाडी, इन्धन, विदेश भ्रमण, भत्ता लगायतका सुविधा जनप्रतिनिधिलाई दिँदा राज्य कोषमा थप भार पर्ने गरेको छ। राज्यले तलब र भत्ताको सुविधा दिए पनि स्थानीय निकायमा भ्रष्टाचार झनै मौलाएको छ। तसर्थ अर्थविदहरूले स्थानीय तह आफैले खर्चको व्यवस्था मिलाउनु पर्ने तर्क गर्छन्। यता पालिकाका निर्वाचित प्रतिनिधिले भ्रष्टाचार गर्नु हुँदैन भन्ने ख्याल मात्रै राखिदिने हो भने मुलुकले छिट्टै मुहार फेर्ने निश्चित छ। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विशेष सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।